नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टका साथ म उपस्थित भइसकेको छु। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमा रहेको बेलघन्टीमा दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। अन्त ओलीले यसरी दोहोऱ्याए पुस 5, हेर्नुहोस् पुरा समाचार। फेरि प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रपति र प्रधानमन्त्रीलाई काङ्ग्रेस प्रवक्ताको कडा चेतावनी। राष्ट्रपतिद्वारा मध्यरातमा प्रतिनिधि सभा भङ्ग, मध्य अवधि चुनाव घोषणा। हेर्नुहोस् पुरा समाचार। विद्या भण्डारी केपी ओलीको गोटी बनिन्, वर्षमान पुनको भनाई। राष्ट्रपतिको निर्णय प्रधानमन्त्री बन्न देउबा र ओली दुवैको दाबी पुगेन। हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, सुरु गरौँ पुरा समाचारबाट। अचम्म के भयो भने त्यस सम्पादकहरूसँग अन्तर्क्रिया गर्दै आफूसँग बहुमत नरहेको स्पष्ट रहेकाले विश्वको मत नलिने अनि असफलता हुने गरेर समय खेर फाल्नुभन्दा बरु सिधै उपधारा 5 अनुसार नयाँ सरकार गठनका लागि आफूले मार्ग प्रशस्त गरेको बताएका प्रधानमन्त्री ओलीले देउबाभन्दा अगाडि राष्ट्रपति कहाँ पुगेर आफूसँग 153 संसद रहेको दाबी पेश गर्दै पुनः आफैलाई प्रधानमन्त्री दाबी बनाउन माग गरिसकेका रहेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गत वैशाख 27 गते संसदमा विश्वको मत लिँदै गर्दा विपक्षी दलका संसदको शङ्का जवाब दिँदै थिए। फेरि प्रतिनिधि सभा विघटन नहोस् भन्ने लाग्छ भन्ने मलाई मत दिनुहोस् न त त्यो नै चिन्ता भएन। उसो त माओवादी केन्द्रले समर्थन फिर्ता नलिँदै र विपक्षीले विश्वासको प्रस्ताव पेश नगर्दै प्रधानमन्त्री आफैले अचानक विश्वको मत लिने घोषणा गर्दा धेरै अचम्म लागेका थिए। कतिपय विश्वले ओलीको यो निर्णय पुनः प्रतिनिधि सभा विघटन गर्ने षड्यन्त्र भएको आशंका गरेका थिए। वैशाख 27 गते विश्वको मत लिनकै लागि आयोजित संसदको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिले त्यो शङ्कालाई थप बल पुर्याउन थियो। अन्त आफ्नै पार्टीका 28 संसदले संसद बैठक बहिष्कार गरेपछि एमाले अध्यक्ष ओली 53 मतमा खुम्चिँदै विश्वको मत प्राप्त गर्न असफल भए। तर तत्कालका लागि पदबाट हट्ने कामचलाउ प्रधानमन्त्री परिणत भए। त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 उपधारा 2 बमोजिम 2 या 2 दलभन्दा बढीको समर्थन बहुमतको सरकार बनाउन आह्वान गरेकी थिइन्। तर विपक्षी दलको प्रयास असफल भएपछि धारा 76 को उपधारा 3 अनुसार राष्ट्रपतिले संसदमा सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेता हैसियतमा पुनः ओलीलाई नै अल्पमत सरकारको प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यरातमा प्रतिनिधि सभा भङ्ग गरेर निर्वाचनको मिति घोषणा गरेकी छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि चुनाव घोषणा गरेकी छन्। मध्यरातमा बसेको मन्त्री परिषद बैठकले संविधानको धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन गर्न सिफारिस गर्दै नयाँ निर्वाचनको यसअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्री बन्न बहुमत पेश गरेको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले दुवैको दाबी खारेज गरेकी थिइन्। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। फेरि प्रतिनिधि सभा विघटन गर्दै मध्यावधि चुनाव घोषणा गरिएका राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिस राष्ट्रपति भण्डारीले शुक्रबार मध्यराति संसद भङ्ग गर्दै कार्तिक 26 र मङ्सिर 3 गतेका लागि मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। त्यसअघि राष्ट्रपति भण्डारीले प्रधानमन्त्रीका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउबा र केपी शर्मा ओली दुवैको दाबी नपुगेको निर्णय गरेकी थिइन्। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी ओलीको गोटी बनेको आरोप लगाएका छन्। मध्यराति राष्ट्रपति भण्डारीले संसद विघटन गरेर मध्यवर्ती निर्वाचनको मिति घोषणा गरेपछि नेता पुनले सामाजिक सञ्जाल मार्फत भण्डारी ओलीको गोटी बनेको आरोप लगाएका छन्। नेपालीले आफ्नो संविधान बनाएको मन नपराउने शक्तिको डिभाइजन केपी ओली गोटी बने भने केपीको गोटी विद्या भण्डारी बनिन्। नेता पुनले लेखेका छन्, संविधान च्यातियो, लोकतन्त्रमाथि प्रहार भयो, जनभावना कुल्चिने काम भयो, नगर्ने चुनावको घोषणा गरियो भनिन्छ त अति भए खति हुन्छ। ओली र भण्डारीको मिलामेतो मध्यरातमा डकैतीको शैलीमा संसद विघटन गरिएको भन्दै उनले यसलाई पूर्व राजा ज्ञानेन्द्र शाहको शैलीसँग तुलना गरेका छन्। मध्यरातमा डकैती गरियो, पुनले सामाजिक सञ्जालमा लेखेका छन्, मध्यरातमा डकैती गरियो। ज्ञानेन्द्र शाहले पनि शुक्रबार मध्यरातमा नै खारेज गरेका थिए। दर्शकबिन, सुरु गरौँ अर्को समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले अन्तः प्रधानमन्त्री बन्न बहुमत पेश गरेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीले दुवैको दाबी खारेज गरेकी छन्। राष्ट्रपति कार्यालयको शुक्रबार राति जारी गरेको विज्ञप्ति भनिएको छ, दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभा विश्वको मत प्राप्त गर्न नसके ठोस आधार नदेखिएकोले उक्त धारा 95 बमोजिम दाबीकर्ता दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने देखिएको प्रधानमन्त्री पदमा नियुक्ति गर्न नमिल्ने देखिएको छ। दर्शकबिन, यो सँगै तपाईँ आजका मुख्य समाचारहरू राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका साथ फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। हस्त, धन्यवाद।